गर्नेवाला छौँ। एउटा चाहिँ स्थायी राजनीतिक समाधान, यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। यो कुनै केन्द्रको सरकार या राज्यको सरकारसँग मागेको गोर्खा जातिको भिख होइन, यो हाम्रो अधिकार हो। यो सरकारले सुनिश्चित गर्नुपर्छ र सरकार त्यो क्रममा अगाडि बढ्दै पनि छ। इन्टरलोकेटरसँग पनि बैठक आदरणीय मुख्यमन्त्रीजीको भइसक्यो। 4 दिन अगाडि फेरि पनि मैले मुख्यमन्त्री, सरी, गृहमन्त्रीसँग भेट गरेँ, इन्टरलोकेटरको पनि भेटघाट भयो। र तपाईँलाई अर्को खुसीको खबर भन्न चाहन्छु, यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ, हामीहरू सबैलाई भेट्नुहुन्छ। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यहीँ बसेर त्यसको फैसला पनि गृहमन्त्रीले गर्नुहुन्छ, यो पनि भन्न चाहन्छु। काम अगाडि बढ्दैछ, नआत्तिनु होला, तर बेसी भट्याउनु हुँदैन, बक्सी लाग्छ। म पहिले पनि भन्ने गर्थेँ, आरिस गर्ने बेसी छन्, केही राम्रो हुन आँट्यो त त्यसको विरोध गर्ने यहाँ बेसी जन्मिने एउटा प्रथा छ पहाडको। म सम्पूर्ण भारतीय जनता पार्टी र एलायन्स पार्टीका नेतृत्व कार्यकर्तालाई भन्न चाहन्छु, हामीहरू एलायन्स खालि भोटका लागि मात्रै।